हार्दिक स्वागत गर्न चाहन्छु कालिका एफएम 95.2 र कालिका एचडी टेलिभिजनको संयुक्त प्रस्तुति म्याथ्स इन्टरनेसनलको को बन्छ लखपतिको क्रममा आज हामी अडिसन राउन्डको लागि रहेका छौँ। अन्नपूर्ण मावि पार्वतीपुरमा रहेका छौँ हामी। र आज पनि हामीले अडिसनको क्रममा धेरैजना साथीहरूलाई चाहिँ स्टुडियो राउन्डसम्म चाहिँ पुर्याउन हामी प्रयासमा रहनेछौँ। म रहेको छु इरादा केसी यो समयमा। र यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ, धेरैजना साथीहरूको अथवा भनौँ फर्म फिलअप गरिरहनु भएको छ र एकपछि अर्को हामीले चाहिँ अडिसन डेफिनेटली लिने नै छौँ। र यतिखेर हामी अडिसनको क्रममा रहेका छौँ अन्नपूर्ण मावि पार्वतीपुरमा र हामीहरूसँग हुनुहुन्छ अन्नपूर्ण माविका प्रधानाध्यापक श्री बटुकलाल तामाङज्यू। सर, स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सुरुमा त हामी अडिसनको लागि यहाँ आएका छौँ। विशेष गरेर तपाईँले समग्र विद्यार्थीको कुरा भनिदिनुहोस् न, कस्तो रहेको छ यहाँको शैक्षिक स्तर?
हाम्रो विद्यालय शैक्षिक स्तरमा बिस्तारै अलिकति अग्रपङ्क्तिमा जिल्लामै आउन खोजिरहेको छ। जस्तै अस्ति असारमा मात्रै भएको एसईईको रिजल्टमा हामी सामुदायिक विद्यालय चितवन जिल्लाको 96वटा सामुदायिक विद्यालयमध्ये हाम्रो विद्यालय पाँचौँ स्थानमा पर्न सफल भएको छ।
र यस्तै अब हामीले अब शिक्षाको गुणस्तरको कुरा त गरिरहेका छौँ। पछिल्लो समयमा सामुदायिक विद्यालयहरूमा बढ्दो क्रममा राम्रो खालका एक्स्ट्रा कुराहरूलाई पनि लिएर जोडिएको छ। यस्तै गर्दा विद्यार्थीहरूको बौद्धिक विकासको सँगसँगै आन्तरिक क्रियाकलापमा पनि कस्तो खालको भूमिका खेलिरहेको छ?
म आफूलाई के लाग्छ भने विद्यार्थीहरूले पाठ्यक्रम पाठ्यपुस्तकले दिएको ज्ञान मात्रै लिनु पर्याप्त हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीले व्यवस्थित रूपमा अतिरिक्त क्रियाकलाप समिति भनेर यहाँ शिक्षकहरूको एउटा समूह हामीले बनाएका छौँ। उहाँहरूले एउटा यसै वर्षबाट हामीले वार्षिक क्यालेन्डर पनि निकालेका छौँ विद्यालयको आफ्नै, जसमा हामीले कुन शुक्रबार कुन कार्यक्रम गर्ने भनेर हामीले वैशाख महिनामै तय गरेका छौँ। त्यही कार्यक्रम अनुसार हामी हरेक शुक्रबार 2 बजेबाट 4 बजीसम्म नियमित रूपमा हामी अतिरिक्त क्रियाकलापहरू समेट्छौँ। ती अतिरिक्त क्रियाकलापहरू बौद्धिक खालको, अनि शारीरिक विकास हुने खालको, संवेगात्मक विकास हुने खालको, अनि मौसम अनुसारको। जस्तै उदाहरणको लागि बर्सातको मौसममा हामी इन्डोर खालको चाहिँ कार्यक्रम हामी चलाउँछौँ। यति बेला चाहिँ हामी आउटडोर खालको कार्यक्रमहरू हामीले हाम्रो वार्षिक क्यालेन्डरमा राखेका छौँ र त्यही क्यालेन्डर अनुसार हामीले विद्यार्थीहरूलाई प्रतिस्पर्धा गराएर उनीहरूको प्रतिभालाई चाहिँ प्रस्फुटन गराउने प्रयास गरिरहेछौँ।
विशेष गरेर विद्यार्थीहरू विद्यालय जाने भनेपछि रुन थाल्छन्, कराउन थाल्छन्, हो जान नपरे हुन्थ्यो भन्छन्। विद्यार्थीलाई साधारण तरिकाबाट, रमाइलो तरिकाबाट विद्यालयसम्म ल्याउनको लागि चाहिँ कस्ता कस्ता क्रियाकलापहरू चाहिँ विशेष गरेर चाहिँ शिक्षा पक्षले होस् अथवा विद्यालय पक्षले होस् अथवा अभिभावक पक्षले होस्, कसरी भूमिका खेल्न सक्छन्?
यसको लागि त हामीले पहिला त विद्यालयको वातावरण बालमैत्री बनाउनु पर्ने हुन्छ। बालमैत्री भन्नाले विद्यार्थीहरूले आफ्नो अनुकूलको वातावरण विद्यालयमा पाओस् भन्ने हाम्रो ध्येय रहन्छ। जस्तो उदाहरणको लागि यहाँनिर खेल्नको लागि पर्याप्त चौर यहाँले देखिराख्नु भएको छ। हामीले यहाँ एउटा फुटसल ग्राउन्ड पनि बनाइदिएका छौँ खाली पिरियडमा। अनि यो बिहान बेलुका विद्यार्थीहरूलाई हामी यो फुटसल खेल्नको पनि हामी दिन्छौँ, भलिबलहरू, उता हामीले टेनिस कोर्टहरू खेल्न पाउँछन्। त्यस्तै गरी हामीले पूर्व प्राथमिक तह भनेर नर्सरी र केजी चलाएका छौँ। नर्सरी र केजीमा हामीले बच्चाहरूलाई एउटा फल्याक बिछ्याएर अनि त्यो माथि फोम अनि कार्पेट दछ्याएर बच्चाहरू त्यहाँ उफ्रिँदाखेरि पनि केही नहुने, अनि उनीहरूलाई पर्याप्त मात्रामा खेल सामग्रीहरू, टेलिभिजन, हामीले सिम टिभीको पनि जडान गरेका छौँ। विद्यार्थीहरूलाई हामीले एउटा स्मार्ट टेलिभिजन पनि राखिदिएका छौँ नर्सरी क्लासमा। यसरी विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि हामीले आकर्षक खालको नर्सरी र केजी कक्षाको क्लासरुम बनाएका छौँ हामीले। यस्तै गरी प्राथमिक तहको चाहिँ हामीले छुट्टै खालको एउटा कम्पाउन्ड बनाएर विद्यार्थीहरूलाई त्यही घेराभित्र उनीहरू सुरक्षित तरिकाले खेल्न सकोस् भनेर त्यो बनाएका छौँ। अनि अन्य विद्यार्थीहरूलाई पनि हामीले विद्यालयमा सकेसम्म विद्यार्थीहरूलाई कर्पोरल पनिसमेन्ट नदिने भन्ने खालको हामी टिचरहरूमा एउटा खालको अन्डरस्ट्यान्डिङ बनेको छ। हामी सकेसम्म विद्यार्थीहरूलाई कर्पोरल पनिसमेन्टहरू दिँदैनौँ। उनीहरूले के गल्ती गर्छ भने त्यसलाई चाहिँ उनीहरूले रियलाइजेसन नै ठुलो कुरा हो भनेर उनीहरूको गल्तीलाई हामी रियलाइजेसन गराउनपट्टि चाहिँ लाग्छौँ र उनीहरूको त्यो गल्ती आइन्दा नदोहोरियोस् र उनीहरू चाहिँ सुधारको पक्षमा लागोस् भन्नेतिर चाहिँ हाम्रो मुख्य लक्ष्य रहन्छ।
विशेष गरेर पछिल्लो समयमा सामुदायिक विद्यालयहरूमा जुन एउटा विद्यार्थीको चाप घट्दो क्रममा रहेको छ, निजी स्तरमा बढ्दो क्रममा रहेको छ भने सामुदायिक विद्यालयहरूमा घट्दो क्रममा रहेको अवस्थामा विशेष गरेर सरकारी पक्षबाट अथवा शिक्षकको तर्फबाट होस् अथवा हाम्रो एउटा सामाजिक हिसाबको दायित्वको हिसाबले चाहिँ विद्यार्थीहरूलाई स्कुलसम्म ल्याउने वातावरण अब शैक्षिक गुणस्तरमा वृद्धि गरेर हुन्छ कि अथवा आन्तरिक क्रियाकलापमा वृद्धि गरेर हुन्छ, कसरी त्यो विद्यार्थीहरूलाई चाहिँ अथवा भनौँ न अभिभावकलाई किन नभनौँ आकर्षण गर्न सकिन्छ जस्तो लाग्छ सर तपाईँलाई?
विज्ञापन पहिला मलाई के लाग्थ्यो भने विज्ञापन गऱ्यो भने विद्यार्थीहरू आउँछ, अभिभावकहरूले पत्याउँछ भन्ने लाग्थ्यो। विज्ञापन पनि केही हदसम्म चाहिँ हो, तर अहिले आएर चाहिँ 2-3 वर्ष जति भयो मलाई के लाग्छ भने हामीले एउटा क्वालिटी एजुकेसन दियौँ भने अभिभावकहरूको घर दैलोमा हामी जानु पर्दैन, अभिभावकहरूले नै हामीलाई खोज्दै आउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हाम्रो लक्ष्य फोकस, हामीहरूको एउटा लक्ष्य अनि त्यो लक्ष्यप्रति हाम्रो फोकस के छ भने हामीले विद्यार्थीहरूलाई एउटा क्वालिटी एजुकेसन दिउँ। क्वालिटी एजुकेसन दिनको लागि सकारात्मक शैक्षिक वातावरण म एउटा प्रभाव भएको नाताले यहाँ सिर्जना गराउने हो। त्यही सकारात्मक शैक्षिक वातावरण सिर्जना गराउनको लागि मैले व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावकहरूसँग मैले अनुरोध गर्ने हो। त्यसको प्रतिफल भन्नुपर्छ अहिले हामी जिल्लामा 8 कक्षाको परीक्षा, 10 कक्षाको परीक्षाहरूमा हामी अग्रपङ्क्तिमा नै आइरहेछौँ। सायद त्यही भएर पनि होला अहिले अभिभावकज्यूहरूले हामीलाई पत्याइरहेको अवस्था छ र हाम्रो विद्यार्थी सङ्ख्या अन्त घट्दैछ भने हाम्रोमा विद्यार्थी बढिरहेको छ। आजभन्दा 4 वर्ष अगाडि मात्रै यहाँ कक्षा नर्सरीबाट 12 कक्षामा जम्मा 500 विद्यार्थी हो भने अहिले हामीसँग 750 भन्दा बढी विद्यार्थी भएको छ। यो 2-2.5 वर्ष 3 वर्षको दौरानमा हाम्रो विद्यार्थी 500बाट 750 नाघिसकेको छ। यसले गर्दा पनि विद्यार्थीहरू, अभिभावकहरूको चाहिँ हाम्रो विद्यालयप्रति आकर्षण बढ्दो छ जस्तो लाग्छ मलाई।
यसरी अब कालिका एफएम र कालिका एचडी टेलिभिजनको संयुक्त प्रस्तुति को बन्छ लखपति जस्तो कार्यक्रमले विशेष गरेर चाहिँ कस्तो खालको प्रभाव विद्यार्थी भाइ बहिनीहरूमा पार्न सक्छ जस्तो लाग्छ तपाईँलाई यस्तो खालको कार्यक्रमले चाहिँ?
विद्यार्थीहरूलाई आफ्नो बौद्धिक विकास गर्नको लागि एउटा मोटिभेसन चाहिँ यो खालको कार्यक्रमले दिन्छ। किनभने एउटा सार्वजनिक रूपमा एउटा टेलिभिजनको पर्दामा देखिन्छ, आफ्नो प्रतिभा देखाउन पाइन्छ भनेपछि विद्यार्थीहरू मोटिभेटेड हुन्छ, जसले गर्दाखेरि उनीहरूले एउटा नयाँ नयाँ सिक्ने कुराहरूप्रति चाहिँ उनीहरूको चासो बढ्न जान्छ र उनीहरूको बौद्धिक विकास हुन्छ। त्यसैले यो कालिका टेलिभिजनले जुन यो कार्यक्रम ल्याएको छ, यो लखपति को बन्छ भन्ने प्रोग्राम, यसले चाहिँ यस विद्यालयको मात्रै होइन, जुन जुन क्षेत्रमा यहाँहरू जानुहुन्छ त्यो विद्यालयहरूको अनि यसको प्रभावले जतिजनाले यो कुरा सुनेको छ हामी पनि यो प्रोग्राममा भाग लिन पाउँछौँ कि भनेर उनीहरूले पनि आफूलाई त्यो खालको योग्य विद्यार्थी बनाउने प्रयास गर्दै रहँदा यिनीहरूको बौद्धिक विकासमा चाहिँ यो प्रोग्रामले निकै टेवा पुर्याउँछ जस्तो लाग्छ।
धन्यवाद सर।
धन्यवाद।
यतिखेर हामी अडिसनको क्रममा रहेका छौँ। छैटौँ अडिसनमा हामी अन्नपूर्ण मावि पार्वतीपुरमा रहेका छौँ र पहिलो प्रतिस्पर्धी आउनुभएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। सौगात साहु।
सौगात साहु।
साहु।
अनि के छ खबर?
ठिकै छ।
क्विजमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
क्विजमा त इन्ट्रेस्ट त छ। अब म धेरैचोटि अब स्कुललाई रिप्रेजेन्ट गर्दै पनि क्विज कम्पिटिसनमा गएको छु, त्यही भएर हल्का एक्सपिरियन्स पनि छ।
भनेपछि रु 1 लाख जितिसकेपछि चाहिँ के छ ड्रिम प्रोजेक्ट, के गर्ने चाहिँ विचार छ फर्स्टमा?
अब मेरो अब यो पैसा जित्यो भने अब मैले यो आफ्नो हायर एजुकेसनको लागि हल्का सपोर्ट हुन्छ।
ब्याक सपोर्टको लागि हुन्छ भन्ने सोच्नु भएको छ। म प्रश्न राखौँ?
हुन्छ।
राष्ट्रकविको उपाधिद्वारा सम्मानित कवि को हुन्? अप्सन रहेको छ Satyamohan Joshi, option B Lekhnath Paudel, option C Laxmiprasad Devkota, option D Madhav Prasad Ghimire.
राष्ट्रकवि माधव प्रसाद घिमिरे।
के लाग्छ तपाईँले दिनुभएको answer?
Maybe right.
Maybe right. Clue तपाईँलाई केही पनि रहेको छैन, तर पनि फाइनल एन्सर तपाईँको?
Madhav Prasad Ghimire.
Madhav Prasad Ghimire. र तपाईँले दिनुभएको जवाफ मिलेको छ। कङ्ग्रेचुलेसन, तपाईँ सिलेक्ट हुनुभएको छ स्टुडियो राउन्डको लागि। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ दोस्रो प्रतियोगी। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम परेश लामिछाने।
परेश लामिछाने। म प्रश्न राखौँ है त।
हस्।
हाम्रो नङ वर्षभरिमा कति इन्च बढ्छ? अप्सन रहेको छ एमा 12.5 इन्च, अप्सन बीमा 12.6 इन्च, अप्सन सीमा 12.4 इन्च, अप्सन डीमा 12.3 इन्च।
12.5 इन्च।
12.5 इन्च भन्नुहुन्छ। स्योर हो?
ल स्योर।
त्यस्तै लाग्छ?
त्यस्तै लाग्छ।
होइन कि?
खै हुन नि सक्छ।
ओके, तपाईँले दिनुभएको जवाफ मिलेको छ। कङ्ग्रेचुलेसन, तपाईँ चाहिँ स्टुडियो राउन्डको लागि सिलेक्टेड हुनुभएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। आशा राणाभाट।
आशा राणाभाटजी, कतिको इन्ट्रेस्टेड हुनुहुन्छ क्विजमा?
ठिकै।
ठिकै, ल म प्रश्न राखेँ है त।
हस्।
नेपालमा डिएनए परीक्षण प्रविधिको सुरुवात कहिलेदेखि भएको हो? अप्सन एमा रहेको छ विक्रमसम्म 2055 कार्तिक 15, अप्सन बीमा विक्रमसम्म 2056 कार्तिक 15, अप्सन सीमा रहेको छ विक्रमसम्म 2057 कार्तिक 15, अप्सन डीमा रहेको छ विक्रमसम्म 2061 कार्तिक 15। अब अप्सन कुन रहेको छ?
बी होला, 2056।
त्यस्तै लाग्छ? ओके, तपाईँले दिनुभएको एन्सर मिलेन है त। हस्, यतिखेर हामी अर्को एकजना प्रतियोगी आउनुभएको छ, उहाँसँग फेरि हामी लखपतिको क्वेसनको तर्फ लागौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। सुरोजा खड्का।
है सुरजाजी, म प्रश्न राखेँ है त। नेपालमा डिएनए परीक्षण प्रविधिको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू यस प्रकार रहेका छन्। एमा रहेको छ विक्रमसम्म 2055 कार्तिक 15, अप्सन बीमा रहेको छ विक्रमसम्म 2056 कार्तिक 15, अप्सन सीमा रहेको छ विक्रमसम्म 2057 कार्तिक 15, अप्सन डीमा रहेको छ विक्रमसम्म 2061 कार्तिक 15।
Option B.
Option B जस्तो लाग्छ? ओके, सरी, तपाईँले दिनुभएको एन्सर मिलेन है त। हस्, thank you.
नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भयो नि, मन भन्ने सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिजबारी, याद आउँछ
झलझरी मुटुभरि मेरो तन
अहिले यहाँ भयो नि, मन भन्ने सानानी हुँदैछ हाम्रो नेपालमा।
अब एकजना एकदम खतरनाक गायक आउँदै हुनुहुन्छ कक्षा 7 मा पढ्ने, नाम के अरे म्याडम? आरकै सुनार। ओके, आर्यन सुनार, खतरनाक गायक, अनुहार हेर्दै थाहा हुन्छ कस्तो गाउने भन्दाखेरि हो। ल
बहिनी नमस्कार, म आउँछु मङ्गलबार। बहिनी नमस्कार, हुने हुन त मायालाई सम्झेर रुन्छु रुन त, सालको माटो पत्थरमै झऱ्यो भ्याकुतो काखैमा, अरूलाई बोली वचन कान्छीलाई काखैमा, what what water Salal give that umbrella, water सरल खुकुरी राम खुकुरी राम, आहा रक्सी पऱ्यो बाटीमा, बास्ना चर्यो नाकैमा, पिउ पिउ लाग्न थाले पैसा छैन साथमा हजुर भन्नै नहुने, दुई बोतल रक्सीले छुँदैन छुने, आहा भन्नै नहुने, दुई बोतल रक्सीले छुँदैन छुने, आलु बुढी तरकारी बकुला, नाक माया छोला कि नकुला, तिम्रो बाउलाई साइड कि आमालाई राइड कि अरूलाई राउन्ड कि के भनिदिनु, कसले भने कसलाई सोधेछ भन्नु, ए उही त हो नि काले ज्वाइँले सोधेछ भनिदिनु, ए उही त हो नि काले ज्वाइँले सोधेछ भनिदिनु, ब्युटी बेटर हो my डार्लिङलाई ब्लड लेटर, ब्युटी बेटर हो my डार्लिङलाई ब्लड लेटर, लैला ओ मेरी लैला छेउला खाइ नजानु है पहिला, लैला ओ मेरी लैला छेउला खाइ नजानु है पहिला, गीत गायो नारल पत्थर हुने।
र यतिखेर हामीसँग तीनजना प्रतिस्पर्धीहरू हुनुहुन्छ। म उहाँको सरर नाम सोध्छु पहिला। हजुरको नाम?
विपना लामिछाने।
मेरो नाम पुष्पा खड्का।
अनुषा थापा मगर।
ल, म प्रश्न राखेँ है त, रेडी हुनुहोस् है सबैलाई। म एक घन्टा प्रश्न गर्छु है त। नेपालमा डिएनए परीक्षणको प्रविधिको सुरुवात कहिलेदेखि भएको हो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2055 कार्तिक 15, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2056 कार्तिक 15, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2057 कार्तिक 15, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2061 कार्तिक 15।
ए।
ए भन्नुहुन्छ?
हजुर।
फाइनल एन्सर हो?
हजुर।
सरी है त, मिलेन। ओके, तपाईँलाई म राख्छु अर्को प्रश्न। नेपालमा डिएनए परीक्षण प्रविधिको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2055 कार्तिक 15, विक्रम सम्वत 2056 कार्तिक 15, अप्सन सीमा विक्रम सम्वत 2057 कार्तिक 15, अप्सन डीमा विक्रम सम्वत 2061 कार्तिक 15।
Option C.
Option C भन्नुहुन्छ? सरी है त, मिलेन आन्सर। म प्रश्न राखौँ। नेपालमा डिएनए परीक्षण प्रविधिको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2055 कार्तिक 15, विक्रम सम्वत 2056 कार्तिक 15, अप्सन सीमा विक्रम सम्वत 2057 कार्तिक 15, अप्सन डीमा विक्रम सम्वत 2061 कार्तिक 15।
बीमा।
बीमा? सरी, मिलेन है त। र यतिखेर हामी अडिसनकै क्रममा रहेका छौँ। स्वागत गर्न चाहन्छौँ तीनजना प्रतिस्पर्धीहरूलाई। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मनसा घिमिरे।
सलोनी घिमिरे। नमस्कार, शर्मिला खड्का।
ल, म प्रश्न राख्छु है त हजुरलाई। फर्स्ट प्रश्न, हावामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको हुन्छ? हावामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको हुन्छ? अप्सन एमा रहेको छ 19%, अप्सन बीमा रहेको छ 20%, अप्सन सीमा रहेको छ 21%, अप्सन डीमा रहेको छ 22%। के लाग्छ?
21%।
21% जस्तो लाग्छ हो?
यस।
तपाईँले दिनुभएको जवाफ मिलेको छ। कङ्ग्रेचुलेसन, तपाईँ स्टुडियो राउन्डको लागि सिलेक्ट हुनुभएको छ। तपाईँलाई म प्रश्न राखेँ है त। हात मिलाउने चलन कहाँबाट सुरु भएको हो? अप्सन एमा रहेको छ जापान, अप्सन बीमा रहेको छ फ्रान्स, अप्सन सीमा रहेको छ अमेरिका, अप्सन डीमा रहेको छ ग्रिस।
फ्रान्स।
फ्रान्स भन्नुहुन्छ? त यस्तै लाग्छ?
स्योर।
ओके, सरी, तपाईँले दिनुभएको जवाफ मिलेन है त। प्रश्नको लागि रेडी हो हजुर? प्रश्न यस प्रकार रहेको छ, विश्वमै सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ कुन जिल्लामा रहेको छ? अप्सन एमा रहेको छ जुम्ला, अप्सन बीमा रहेको छ पर्वत, अप्सन सीमा रहेको छ बैतडी, अप्सन डीमा रहेको छ कैलाली।
पर्वत। पर्वत।
पर्वत हो जस्तो लाग्छ? ओके, सरी है त, मिलेन। हामीसँग तीनजना प्रतिस्पर्धी हुनुहुन्छ, उहाँको नाम सोधौँ। हजुरको नाम?
सबिना नेउपाने। रिता सुवेदी। श्रेया थापा।
म प्रश्न राखेँ है त। अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कन कतिौँ राष्ट्रपति रहेका हुन्? अप्सन एमा रहेको छ 14, अप्सन बीमा रहेको छ 15, अप्सन सीमा रहेको छ 16, अप्सन डीमा रहेको छ 17।
कतिको थियो? बी।
बी भन्नुहुन्छ? बीमा कति थियो थाहा छ?
नाइ।
थाहा छैन। तपाईँले दिनुभएको जवाफ मिलेन है त। रेडी हुनुहुन्छ प्रश्नको लागि? ज्येष्ठ नागरिकलाई सार्वजनिक सवारी साधनमा कति प्रतिशत छुट दिने व्यवस्था रहेको छ? अप्सनहरू यस प्रकार रहेको छ। एमा रहेको छ 60%, बीमा रहेको छ 50%, सीमा रहेको छ 40%, डीमा रहेको छ 30%।
60%।
60 भन्नुहुन्छ?
हजुर।
हो? ओके, सरी, तपाईँले दिनुभएको एन्सर मिलेन है त। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र कुन हो? अप्सन एमा रहेको छ भारत, अप्सन बीमा रहेको छ पाकिस्तान, अप्सन सीमा रहेको छ मालदिव, अप्सन डीमा रहेको छ अफगानिस्तान।
भारत।
भारत। ओके, तपाईँले दिनुभएको जवाफ मिलेन है त, सरी। हामी अडिसनको क्रममा रहेका छौँ। यतिखेर हामीसँग 3 जना प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूको नाम सोधौँ। हजुरको शुभ नाम?
कसम घिमिरे।
अभिषेक नेउपाने।
असीम सापकोटा।
क्विजमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
अलिअलि छु।
अलिअलि नै।
एकदम धेरै।
एकदमै धेरै। ल है त, म एन्सरको एक्सपेक्टेड राखेँ है त, प्रश्न राखेँ है म। सलाईको आविष्कार को हुन्? सलाईका आविष्कारक को हुन्? अप्सन एमा रहेको छ जेम्स हेरिसन, अप्सन बीमा रहेको छ विलियम हन्ट, अप्सन सीमा रहेको छ जोन बाकर, अप्सन डीमा रहेको छ बलिनर।
अप्सन एकचोटि भन्नु त।
अप्सन एमा जेम्स हेरिसन, अप्सन बीमा विलियम हन्ट, अप्सन सीमा रहेको छ जोन वाकर, अप्सन डीमा रहेको छ बलिनर।
सी।
सी जस्तो लाग्छ? सी जस्तो लाग्छ?
सी नै जस्तो लाग्यो।
हो?
हजुर।
सलाई केमा युज गरिन्छ थाहा?
सलाई? सलाई अब कुनै कुरा जलाउनलाई।
त्यस्तो लाग्छ है। ओके, तपाईँले दिनुभएको जवाफ मिलेको छ। कङ्ग्रेचुलेसन, तपाईँ सेलेक्टेड हुनुभएको छ स्टुडियो राउन्डको लागि। तपाईँ पनि रेडी हुनुहुन्छ? एकदम एक्साइटेड हुनुभएको छ, म एकदम रेडी छु भनेर। र म प्रश्न राखेँ, होम गरिने अन्नलाई के भनिन्छ? होम गरिने अन्नलाई के भनिन्छ? अप्सन रहेको छ एमा चरु, बीमा बुर्की, सीमा सदबिउ, डीमा लाहा।
फेरि अप्सन भन्नु त।
एमा चरु, बीमा बुर्की, सीमा सदबिउ, डीमा लाहा।
लाभा। C, D.
D हो जस्तो लाग्छ। सरी, मिलेन है त। ओके, अघि नैबाट म एकदमै धेरै एक्साइटेड रहेको छु भन्दै भारत युद्ध जम्मा कति दिनको भएको थियो? अप्सन एमा रहेको छ 16 दिन, अप्सन बीमा रहेको छ 17 दिन, अप्सन सीमा रहेको छ 18 दिन, अप्सन डीमा रहेको छ 19 दिन।
अप्सन ए, 16 दिन।
16 दिन जस्तो लाग्छ? कन्फिडेन्ट? ओके, तपाईँले दिनुभएको जवाफ मिलेन है त। हस्। प्रतिस्पर्धीहरूसँग चाहिँ अडिसन लिइरहेका छौँ। यतिखेर हामीसँग 3 जना प्रतिस्पर्धी हुनुहुन्छ। हजुरको शुभ नाम?
अनिता बोहरा।
बिनिसा रेग्मी।
विनिता पाण्डे।
ल, म प्रश्न राखेँ है त। कुन जीवको दाँत हुँदैन? अप्सन एमा रहेको छ खरायो, अप्सन बीमा रहेको छ कछुवा, अप्सन सीमा रहेको छ मुसा, अप्सन डीमा रहेको छ गडेउला।
डी। अप्सन डी, गडेउला।
अप्सन डी भन्नुहुन्छ? स्योर हो?
हजुर।
सरी है त, मिलेन एन्सर। अम्ल वर्षाबाट सबैभन्दा बढी प्रभावित हुने जलचर प्राणी कुन हो? अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन एमा रहेको छ कछुवा, अप्सन बीमा रहेको छ गोही, अप्सन सीमा रहेको छ माछा भने अप्सन डीमा रहेको छ डल्फिन।
गोही।
गोही जस्तो लाग्छ? ओके, सरी, तपाईँले दिनुभएको जवाफ मिलेन है त। रेडी हुनुहुन्छ? खेलमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
ठिकै।
ठिकै। ल, म प्रश्न राखेँ है त। सन्दीप लामिछाने हालसालै नयाँ लिगमा खेलिरहेका छन्। अब भन्नुहोस् त्यस लिगको नाम के हो? अप्सन एमा रहेको छ एभरेस्ट प्रिमियर लिग, अप्सन बीमा रहेको छ बिग बास लिग, अप्सन सीमा रहेको छ इन्डियन प्रिमियर लिग, अप्सन डीमा रहेको छ पाकिस्तान सुपर लिग।
डी।
के भन्नुभयो? डी भन्नुभयो है। ओके, तपाईँले दिनुभएको जवाफ मिलेन, सरी।
तिमीलाई चिन्न सकिन, जब चिने पाउन सकिन, मैले तिमीलाई चिन्न सकिन, जब चिने पाउन सकिन, यति
के गर्न आएको थाहा छ? पैसा बाँड्न आएको, पैसो। अब यहाँ नामै को भन्छ लखपति भनेर लेखेको छ नि त, हो कि होइन? हो। यस्तो लखपतिको नोट बाँड्ने मान्छे कि यहीँ हुनुहुन्छ, ढाडो मिलाएर बस्ने। उठाउ त, ताली ठोकौँ। उहाँले चाहिँ मजाले जापानमा बसेर जापानको येन कमाएर नेपालमा बाँड्छु भनेर आउनु भएको हो कि होइन? हो। यदि तपाईँहरू मध्येमा होइन पछि चाहिँ जापान जान चाहनुहुन्छ भने जापानिजहरूको बा जापानिज बा यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क गर्दा हुन्छ है। उहाँले चाहिँ अब पैसा अटाउँदैन भनेर पुरै कोटै लाएर आउनु भएको छ। हेर्नुहोस् त, टलक्क टल्किने कोटाभित्र नोट होइन त? मान्छे पनि जापानिज जस्तै हुनुहुन्छ, नाक मात्रै अलिकति बाहुनको जस्तो, खुसीले झन्डै नाकको टुप्पो दाढीले झन्डै भुइँ छोएको। ल बसौँ त। अब उहाँको चाहिँ सेन्ट्रल कलेज छ है, सुन्नुहोस् है, सेन्ट्रल कलेज। अब त्यसै गरी हाम्रो अस्ट्रेलिया जान छ भने मेट्स पनि छ त्यहाँ। सबैलाई सम्झिँदा हुन्छ, विशेष गरी हाम्रो जापानिजवालाई सम्झे हुन्छ। जसले राम्रो गर्छ त्यसले चाहिँ मेट्सको तर्फबाट एकदम आकर्षक गिफ्ट ह्याम्पर, गिफ्ट ह्याम्परलाई नेपालीमा के भन्छन् रे? उपहार, उपहार पाउनुहुन्छ। मान्छे पनि टलक्क टल्केको, आँखामा चाहिँ अब सर्लक्कै लगाएर चस्मा ढल्केको, यो मान्छेको अनुहार देखेर कतिजना तरुनी पल्केको। ए आमा हो, साह्रै धेरै औरो लगाएर रहेछन्, विशेष गरेर त्यो चस्मा लाउने चाहिँ।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडन। आज ठुलो भए तर सक्दिन बिर्सन।
सलोनी घिमिरे अनुहारमा एकदम चमक आइरहेछ के? यो अनुहार गोरो बनाउन के लाउनु पर्छ भनिदिनुहोस् त। के लाउने रे? फेरम लभली रे। ए भनेपछि मैले पनि लाउनु पर्यो। यो फेरम लभलीमा बोय लभली पाइँदैन?
खै थाहा भएन मलाई।
थाहा भएन रे। उहाँ त जन्मिँदै यस्तै हुनुहुन्छ अरे। ठिकै छ। अब के गाउनुहुन्छ त?
आधुनिक गीत।
आधुनिकमा नि गीत हुन्छ नि त, कुन गीत गाउनुहुन्छ? अनि किन पर पर नजिक आउनुहोस् न। होइन, ठस ठस चाहिँ गनाए जस्तो लाग्दैन मलाई त। आउनु न आउनु। ल ठिकै छ, मुस्कान राम्रो छ। कस्तो छ मुस्कान? ऊ त्यो बाबुले राम्रो र निचे हाँसेको अगाडि दाँतै छैन रहेछ। ल
धन्यवाद।
मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन, म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन, तर तिमीलाई चोखो माया गरिरहन्छु, तर तिमीलाई चोखो माया छैन, म त तिम्रो मनमा अट्न सकिन, इज्जत सम्झी सीमा कट्न सकिन। तर त्यो गीत जाँदा जाँदै अन्तिममा एउटा लोकगीत पनि गाएर जान्छु। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, हो भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। हस्, धन्यवाद।
यतिखेर हामीसँग तीनजना प्रतिस्पर्धी हुनुहुन्छ अडिसनको लागि। म उहाँको नाम सुन्न गइरहेको छु। हजुरको शुभ नाम?
सक्षम श्रेष्ठ।
पवन तिमिल्सिना। सन्तोष पौडेल।
सबभन्दा तीनजनामा एकदमै धेरै क्विजमा इन्ट्रेस्टेड को हुनुहुन्छ? खै त कसैको हात उठेन त तीनजनामा? र रु 1 लाख जित्नुभयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
सामाजिक सेवा।
सामाजिक सेवा गर्नुहुन्छ। तपाईँ?
आफ्नै पढाइ खर्चमा पनि।
आफ्नै एजुकेसनको लागि।
एजुकेसनको लागि। र म प्रश्न राखेँ है त। हावाको शक्ति तथा गति नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सन एमा रहेको छ एम्टीमिटर, अप्सन बीमा रहेको छ एस्लिरोमिटर, अप्सन सीमा रहेको छ एन्टिमोमिटर, अप्सन डीमा रहेको छ एरोमिटर।
एरोमिटर।
एरोमिटर भन्नुहुन्छ? सरी, मिलेन है त आन्सर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीचको शिखर वार्ता कुन देशमा भएको थियो? अप्सनहरू यस प्रकार रहेको छ। एमा अमेरिका, अप्सन बीमा उत्तर कोरिया, अप्सन सीमा सिङ्गापुर, अप्सन डीमा थाइल्यान्ड।
थाइल्यान्ड।
थाइल्यान्ड भन्नुहुन्छ। सरी, तपाईँको जवाफ मिलेन है त। विदेश जाने प्लान छ कि छैन तपाईँको?
छैन।
छैन। ल ल, नभएकै राम्रो स्टुडेन्ट भएपछि अहिले म प्रश्न राखेँ है त। जापानको मुद्रालाई के भनिन्छ? अप्सन एमा रहेको छ रियल, अप्सन बीमा रहेको छ एन, अप्सन सीमा रहेको छ रुपी, अप्सन डीमा रहेको छ रुफिया।
एन।
एन हो जस्तो लाग्छ?
यस।
तपाईँको जापानमा कोही हुनुहुन्छ?
हुनुहुन्न आफ्नो त, तर थाहा छ।
थाहा छ। ओके, तपाईँले दिनुभएको जवाफ मिलेको छ। कङ्ग्रेचुलेसन, तपाईँ चाहिँ स्टुडियो राउन्डको लागि सेलेक्ट हुनुभएको छ है त। र यतिखेर हामी अडिसन राउन्डमा रहिरहेका छौँ को बन्छ लखपतिको, र हामीसँग यतिखेर तीनजना साथीहरू हुनुहुन्छ अडिसनको लागि। हजुरको शुभ नाम?
प्रकाश विके।
युनिट पौडेल। दुधप्रसाद।
म प्रश्न राख्छु है त। विभिन्न देशका राष्ट्र प्रमुख सहित सरकार सहभागी विवाद कार्यक्रम एसिया प्यासिफिक सम्मेलनमा प्रधानमन्त्री ओलीले कति रकम पुरस्कृत गरिएको थियो? अप्सन एमा रहेको छ 1 लाख डलर, अप्सन बीमा रहेको छ 2 लाख डलर, अप्सन सीमा रहेको छ 3 लाख डलर भने अप्सन 4मा रहेको छ 4 लाख डलर।
3 लाख डलर।
3 लाख डलर जस्तो लाग्छ? सरी, तपाईँले दिनुभएको एन्सर मिलेन है त। तपाईँ रेडी हुनुहुन्छ? प्राकृतिक चयन सिद्धान्तका प्रतिपादक को हुन्? प्राकृतिक चयनको सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन एमा रहेको छ माल्थस, अप्सन बीमा रहेको छ चार्ल्स डर्विन, अप्सन सीमा रहेको छ लुई पास्चर, अप्सन डीमा रहेको छ Niels Bohr.
Option B.
Option Option B भन्नुहुन्छ, हो जस्तो लाग्छ?
B.
ओके, तपाईँले दिनुभएको जवाफ मिलेको छ। कङ्ग्रेचुलेसन, तपाईँ स्टुडियो राउन्डको लागि सिलेक्ट हुनुभएको छ है त। तपाईँ रेडी हुनुहुन्छ प्रश्नको लागि? विश्वको सबैभन्दा ठुलो नेसनल पार्क कुन हो? अप्सन एमा रहेको छ वुड वेफिली नेसनल पार्क, अप्सन बीमा रहेको छ चितवन नेसनल पार्क, अप्सन सीमा रहेको छ काजीरङ्गा नेसनल पार्क भने अप्सन डीमा रहेको छ South Africa National Park.
Option B.
Option B भन्नुहुन्छ। ओके, तपाईँले दिनुभएको जवाफ मिलेन, सरी। र अडिसनको लागि रहिरहेका छौँ र यतिखेर हामीसँग तीनजना प्रतिस्पर्धी हुनुहुन्छ। उहाँहरूको शुभ नाम म सोध्ने क्रममा रहेको छु। हजुरहरूको शुभ नाम?
विमल सुनार।
विनोद विक।
निर्मला राणा मगर।
ल भन्नुहोस्, तीनजना मध्ये सबैभन्दा फटाको छ?
आफ्नो नराम्रो पक्ष आफै के भन्नु है, यसो हेरेरै भन्नु।
को जस्तो लाग्छ?
म त आफू त एकदम सोझो जस्तो लाग्छ।
ल ल ल, म प्रश्न राखेँ है त। पहिलो प्रश्न तपाईँलाई रहेको छ है। सुनेको भरमा बाटो पत्ता लगाउने पन्छी कुन हो? सुनेको भरमा बाटो पत्ता लगाउने पन्छी कुन हो? अप्सन एमा रहेको छ काग, अप्सन बीमा रहेको छ परिया, अप्सन सीमा रहेको छ चमेरो, अप्सन डीमा रहेको छ चिल।
चमेरो।
चमेरो जस्तो लाग्छ। चमेरो देख्नु भएको? कस्तो हुन्छ?
चमेरो त्यो हल्का भुत्लाहरू भएको, पखेटा भएको, त्यो के रे?
ओके, तपाईँले दिनुभएको जवाफ मिलेको छ। कङ्ग्रेचुलेसन, तपाईँ स्टुडेन्टको लागि सिलेक्ट हुनुभएको छ है त। हजुर, तपाईँ रेडी हुनुहुन्छ प्रश्नको लागि? मनकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने प्रचलन रहेको छ? अप्सन एमा रहेको छ ब्राह्मण, अप्सन बीमा रहेको छ गुरुङ, अप्सन सीमा रहेको छ थारू, अप्सन डीमा रहेको छ मगर।
ब्राह्मण।
ब्राह्मण जस्तो लाग्छ। ओके, तपाईँले दिनुभएको जवाफ मिलेन, सरी। तपाईँ रेडी हुनुहुन्छ प्रश्नको लागि? बाघको आयु वर्ष कतिसम्मको रहेको हुन्छ? अप्सन एमा रहेको छ 40 वर्ष, अप्सन बीमा रहेको छ 30 वर्ष, अप्सन सीमा रहेको छ 20 वर्ष अनि अप्सन डीमा रहेको छ 10 वर्ष।
Option D 10।
Option D भन्नुहुन्छ?
हजुर।
फाइनल हो? सरी, तपाईँले दिनुभएको जवाफ मिलेन है त। र यतिखेर हामीहरूसँग 3 जना प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूको म चाहिँ नाम सोध्न गइरहेको छु यो समयमा। हजुरहरूको शुभ नाम?
शर्मिला अधिकारी। ममता खत्री।
ओमबहादुर मगर।
प्रश्नको लागि तयार हुनुहुन्छ सबैजना? म प्रश्न राखेँ है त। बाघको औसत आयु कति वर्षसम्मको हुन्छ? अप्सन एमा रहेको छ 40, अप्सन बीमा रहेको छ 30, अप्सन सीमा रहेको छ 20, अप्सन डीमा रहेको छ 10।
ए।
ए जस्तो लाग्छ? सरी, तपाईँले दिनुभएको जवाब मिलेन है त। बाघको औसत आयु कति वर्षसम्मको हुन्छ? अप्सन एमा रहेको छ 40, अप्सन बीमा रहेको छ 30, अप्सन सीमा रहेको छ 20, अप्सन डीमा रहेको छ 10।
डी।
के भन्नुभयो?
डी।
डी। ओके, सरी, तपाईँले दिनुभएको जवाफ मिलेन है त। सूर्यको 7 रङमध्ये सबैभन्दा बढी गति हुने किरण कुन रङको हो? अप्सन एमा रहेको छ कालो, अप्सन बीमा रहेको छ निलो, अप्सन सीमा रहेको छ रातो, अप्सन डीमा रहेको छ सेतो।
रातो।
रातो जस्तो लाग्छ?
त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ। तपाईँलाई मनपर्ने रङ कुन हो?
रातै।
रातै हो। ओके, तपाईँले दिनुभएको जवाफ मिलेको छ। कङ्ग्रेचुलेसन, तपाईँ स्टुडेन्टको लागि सिलेक्ट हुनुभएको छ। र यतिखेर हामी प्रश्न राख्ने तयारीमा रहेका छौँ। हामीसँग 3 जना प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूको शुभ नाम सोधौँ म यो समयमा। हजुरको शुभ नाम?
सुनि गुरुङ।
सुदय लामिछाने।
अस्मिता थापा।
म प्रश्न राखेँ है त। फर्स्टमा कसलाई राखौँ? ओके, मलाई भन्नुभएको छ उहाँले। म प्रश्न राखेँ है समयमा। माधव प्रसाद घिमिरेलाई कहिले राष्ट्रपति उपाधि प्रदान गरियो? अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन एमा रहेको छ विक्रम सम्वत 2060 असोज 1 गते, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2060 असोज 2 गते, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2060 असोज 3 गते भने अप्सन डीमा रहेको छ विक्रम सम्वत 2060 असोज 4।
Option C.
Option C. Okay, तपाईँले दिनुभएको जवाफ मिलेन, सरी। ओके, रेडी हुनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ? ठिकै ठिकै। के गर्नुहुन्छ रु 1 लाख पाउनुभयो भने?
1 लाख पायो भने दुखी असहाय दुखीहरूप्रति सहयोग गर्ने, शिक्षा एजुकेसन दिने।
ल, म प्रश्न राखेँ है त। एसिया महादेशमा जम्मा कतिवटा मुलुकहरू रहेका छन्? अप्सन एमा रहेको छ 10वटा, अप्सन बीमा रहेको छ 20वटा, अप्सन सीमा रहेको छ 30वटा भने अप्सन डीमा रहेको छ 40वटा।
Option B.
Option be जस्तो लाग्छ?
हजुर।
ओके, सरी, तपाईँले दिनुभएको जवाफ मिलेन है त। रेडी हुनुहुन्छ?
अवलोकनका लागि खुल्ला गरिएको सासप धाम कुन जिल्लामा पर्छ? अप्सन एमा रहेको छ सोलुखुम्बु, अप्सन बीमा रहेको छ उदयपुर, अप्सन सीमा रहेको छ नवलपुर, अप्सन डीमा रहेको छ धनकुटा।
A, option A.
हजुर।
Option A.
Option A जस्तो लाग्छ। ओके, तपाईँले दिनुभएको जवाफ मिलेन, सरी। हामीसँग तीनजना प्रतिस्पर्धी हुनुहुन्छ यतिखेर, उहाँहरूको नाम सोधौँ। हजुरको शुभ नाम?
मनिष दवाडी।
आसिमा गुरुङ।
लक्ष्मी विक्रम बुढागोटी।
ल, म प्रश्न राखेँ है त। तेलको महासागरको नामले चिनिने महासागर कुन हो? अप्सनहरू यस प्रकार रहेका छन्। एमा सुमेरु महासागर, अप्सन बीमा प्रशान्त महासागर, अप्सन सीमा हिन्द महासागर, अप्सन डीमा कुमेरु महासागर।
सुमेरु महासागर।
सुमेरु जस्तो लाग्छ? अप्सन ए जस्तो लाग्छ? सरी, तपाईँले दिनुभएको जवाफ मिलेन है त। झिङ्गाको कतिवटा खुट्टा हुन्छ? झिङ्गाको कतिवटा खुट्टा हुन्छ? अप्सनहरू एमा रहेको छ 10वटा, बीमा रहेको छ 8वटा, सीमा रहेको छ 7वटा, डीमा रहेको छ 6वटा।
6वटा।
6वटा जस्तो लाग्छ? गर्नु भएको छ कहिले?
8वटा।
8वटा, 6 कि 8?
8।
ओके, तपाईँले दिनुभएको जवाफ मिलेन, सरी। रेडी हुनुहुन्छ तपाईँ? झिङ्गाको कतिवटा खुट्टा रहेका हुन्छन्? अप्सन एमा रहेको छ 10वटा, अप्सन बीमा रहेको छ 8वटा, अप्सन सीमा रहेको छ 7वटा, अप्सन डीमा रहेको छ 6वटा।
अप्सन बी 8वटा।
अप्सन बी 8वटा भन्नुहुन्छ। सरी, तपाईँले दिनुभएको जवाफ मिलेन।
कहिले आउँछ होला त्यो एक दिन, जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, कि शिशिरमा खोजौँ, कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ, मलाई देखाऊ। उडाउँछु कहिले आकाशमा बादल सरी हो, झारिदिन्छु फेरि किन बनाई झरी। बग्छु म फेरि पनि खहरेकै भेल बनी, लहरहरू दियौ सागर छ खै कहाँ, सपनाहरू दियौ संसार खै कहाँ। दैव हे त्यो सपनाको गाउँ छ कहाँ, मलाई देखाऊ।
तेरा क्या होगा कालिया?
मैंने आपका नमक खाया सरदार।
अब गोली खा।
Now original. रे अर्केस्ट्रा बजा।
Hello world, I am Robo. Speed 1 terahertz, memory 1 zettabyte.
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन मैले तिम्रै कसम खाएँ, भेट्न भने नौ डाँडा काटेर आएँ, सुन मायालु। भेट्न भने नौ डाँडा काटेर आएँ, सुन मायालु। नाचौँ गाउँ हाँसखेल गरौँ भेदभावको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। नाचौँ गाउँ हाँसखेल गरौँ भेदभावको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
बहिनी सजिना बहिनीको अत्यन्तै राम्रो नृत्यलाई मन पराएर मेट्स एजुकेसनको तर्फबाट गिफ्ट ह्याम्पर दिँदै हुनुहुन्छ। कृपया जोरदार तालीले बहिनीलाई सम्मान गरौँ। धेरै धेरै धन्यवाद छ मेट्स एजुकेसनका सरलाई। फेरि पनि म यतिखेर वारी तुवालो पारी तुवालो भन्ने गीतमा आफ्नो नृत्य प्रस्तुत गर्नका लागि बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनी रहेकी छिन्, वारी तुवालो भन्ने गीतमा नृत्य गर्न आउँदैछिन् अञ्जली सुनार, विपना विक, रूपा मगर, नबिना विक, आकृति विक। बहिनीहरूलाई छिटोभन्दा छिटो स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु।
र यतिखेर हामीहरूसँग तीनजना प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूको चाहिँ म नाम सोध्न गइरहेको छु यो समयमा। हजुरहरूको शुभ नाम?
ललिता तामाङ।
यमुना बराल।
करिश्मा भण्डारी।
ओके, सुरुमा प्रश्न कसलाई राखौँ मैले? हजुरबाट सुरु गरेँ है त। रेडी हुनुहुन्छ? राष्ट्रकविको उपाधिद्वारा सम्मानित कवि को हुन्? अप्सन एमा रहेको छ सत्यमोहन जोशी, अप्सन बीमा रहेको छ लेखनाथ पौडेल, अप्सन सीमा रहेको छ लक्ष्मीप्रसाद देवकोटा, अप्सन डीमा रहेको छ माधव प्रसाद घिमिरे।
सी।
सी जस्तो लाग्छ तपाईँलाई? ओके, तपाईँले दिनुभएको जवाफ मिलेन, सरी। हाम्रो नङ वर्षभरिमा कति इन्च बढ्छ? अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन एमा रहेको छ 12.5 इन्च, अप्सन बीमा रहेको छ 12.6 इन्च, अप्सन सीमा रहेको छ 12.4 इन्च, अप्सन डीमा रहेको छ 12.3 inch.
Option B.
Option B जस्तो लाग्छ तपाईँको? कति कतिमा बढ्छ जस्तो लाग्छ? थाहा भएन। ओके, तपाईँले दिनुभएको जवाफ मिलेन, सरी है। पहिलो नेपाली रङ्गीन चलचित्र कुन हो? अप्सनहरू यस प्रकार रहेका छन्। एमा रहेको छ आमा, बीमा रहेको छ सत्य हरिश्चन्द्र, सीमा रहेको छ कुमारी, डीमा रहेको छ सिलु।
ए।
ए जस्तो लाग्छ तपाईँलाई? हेर्नु भएको छ आमा? ओके, तपाईँले दिनुभएको जवाफ मिलेन, sorry.
Ready for proposal. I love you. Do you love me, me, me?
What? तुम ऐसा सोच भी कैसे सकते हो? तुम तो एक जिंदा रोबोट हो।
Hello world. I am Robo. Speed 1 terahertz. Memory 1 zettabyte.
ये कभी नहीं हो सकता।
Accept my proposal, please.
रे अर्केस्ट्रा बजा।
नमस्कार, ध्यान दिएर सुन्नुहोस् यो समाचार। खबरदार, कसैको मुखबाट फुट्यो भने यहाँ हुन्छ सबैको बलात्कार। पैसाको हेराफेरी यहाँ हुन थालेछ लगातार। नकाबधारी दुई जिब्रे एकसाथ छन् यहाँ कलाकार। खल्लास, चिन्ता तारको हो फर्रास। एका बादशाह होइन, बिक्रीको राखेको छ तल्लास, त्यो मूर्ख साथीको पकड भन्दा चलाक दुश्मन जहर पाउन साथी पढ्न ठक्कर खाँदा मुखबाट आमा चक्कर।
कस्तो लाग्यो? झ्याम्म राम्रो लाग्यो होइन त? ओके, हाम्रो शैलेश भाइको डान्स देखेर निकै प्रभावित भएर हाम्रो मेट्सको सरले चाहिँ भाइलाई पुरस्कृत गर्दै हुनुहुन्छ होइन। सो सरलाई अगाडि आइदिनु म अनुरोध गर्दछु। खोइ त ताली। सर केही बोल्नुहुन्छ कि?
धन्यवाद। शैलेश भाइको एकदमै राम्रो प्रस्तुति देखेर हामीले मेट्स इन्टरनेसनलको तर्फबाट भाइलाई एउटा प्रिभिलेज कार्ड पनि दिएको छौँ। त्यो कार्डको मतलब उसले मेट्सको चितवन अफिसमा आएर आइएल्स र अस्ट्रेलिया प्रोसेसिङ फ्री गर्न सक्छ त्यो कार्ड देखाएर। भाइको यो प्रस्तुतिलाई हेर्दै उहाँको भविष्यको उत्तरोत्तर कामना गर्न चाहन्छु। धन्यवाद।